वर्ष म त योभन्दा अब मलाई यही 2-2.5 वर्ष पनि त धेरै गाह्रो भइसकेको छ, धेरै अब धान्न गाह्रो भइरहेको छ हेर्नुहोस् है। अब तर पनि 5 वर्ष अब यसो लड्नै पऱ्यो, यसो त म लड्नै पर्छ नि त, यसको त भण्डाफोर गर्नै पर्छ हेर्नुहोस्। यो गर्नलाई मात्रै म यहाँ बसिरहेको, नत्र म त उहिले राजिनामा दिएर गइहाल्थेँ हेर्नुहोस् होइन। किन बसिराख्नु र? यो 56,000 तलब त म अरू केही काम गरेर पनि खाइहाल्छु नि, अरू व्यवसाय गरेर खाइहाल्छु। यो विकास अनावश्यकको टेन्सन किन गरेर राख्नु पऱ्यो मलाई? दिनभरि सिंहदरबार घुमिया हुन्छन्, को कार्यालय गएर कति योजना आउँछ, केही म त अचम्म लाग्छ कसरी यिनीहरू बाँचिया छन् बा। हामी त 1 घन्टा खाली बस्नु पऱ्यो भने कसरी बिताउनै गाह्रो हुन्छ। हामी त खेती किसानी गर्ने मान्छे हो नि त। यति काम त यति 56,000 त म एक महिनामा 1 लाख 1.5 लाख आरामसँग कमाउँछु हेर्नुहोस्।
यही समय तपाईँका लागि भारी भइरहेछ अहिले।
भारी भयो नि त, मलाई भारी भयो भने न काम कतै काम गर्दा हुन्छ, बिजी हुन पाइन्छ है। अब यही हो, न कसरी गएर सेवा गर्न पाइन्छ हेर्नुहोस्। बिरामीलाई गएर 15-20 हजार यसरी दिन पाएको भयो भने त अहो मान्यले 15-20 हजार दियो त भने अब खुबै दिए 2,000 3,000 दिनुपर्ने हो उसलाई। 2,000 3,000ले यहीँ केही पनि आउँदैन। छोराले सोध्छ, आइमाईले सोध्छ, त्यत्रो तलब के गर्नुहुन्छ बुवा भन्छ। अब आइमाईले पनि मलाई के 1.5 लाख खान्छ भन्ने परेको रहेछ, छोराले पनि 1.5 लाख रुपियाँ खान्छ भने 1.5 लाख कसरी खान्छु मैले?
मान्य गजेन्द्र महत हामीसँग हुनुहुन्छ। समसामयिक विषयमा महत्त्वपूर्ण संवाद आज रहन्छ। मान्यज्यूलाई स्वागत छ।
यिनीहरूलाई धन्यवाद।
तपाईँ जुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यस कारणले अलिकति जुम्लाप्रति अथवा दूरदराजका भूगोलप्रति चाहिँ हेर्ने राज्यको दृष्टिकोण अलिकति फरक छ, हामीलाई अलिकति भेदभाव गरेर हेर्छ भन्ने जस्तो गुनासो तपाईँको अभिव्यक्तिमा पटक पटक हामीले देखिरहेको हुन्छौँ।
हो हो हो, एकदम ठ्याक्कै त्यही छ।
त्यस्तै छ अवस्था ठ्याक्कै? तपाईँ माननीय हुनुहुन्छ, तर कुरा गर्दाखेरि एउटा सामान्य लेम्यानले भन्दा पनि माननीयले नै त्यति धेरै दुःख पाएको जस्तो तपाईँको कुराहरू सुन्न लाग्छ। एउटा माननीयलाई पनि दूरदराजबाट प्रतिनिधित्व गर्ने माननीयकै पनि अवस्था नाजुकै छ होइन? माननीयलाई नै पनि हेर्ने दृष्टिकोण त्यति फरक छ है।
मान्यलाई अब गाह्रो छ नि त मान्यलाई, किनभने अब एउटा कुरा त अब हिजोको एकचोटिको विभिन्न कालखण्डमा मान्यहरूबाट भएका कमी कमजोरीबाट पनि अब मान्यहरूलाई हेर्ने दृष्टिकोण त्यति राम्रो छैन होइन। र अर्को कुरा के भने अब अहिले त कस्तो भयो भने यो सरकार दुई तिहाईको सरकार भयो, अब धेरै माननीयहरू भए, धेरै माननीयहरू भएपछि खासै मान्यहरूलाई त्यति
माननीयको भ्यालु चाहिँ माननीय अब बाँकी रहेन होइन त?
छैन, त्यो भ्यालु छैन अहिले, त्यो भ्यालु छैन। मान्य भनेको खालि त्यो मन्त्री हुने भन्ने मात्र होइन नि त, माननीय भनेको त आखिरी एउटा जनताको प्रतिनिधि हो, एउटा जिल्लाको सिङ्गो प्रतिनिधि हो नि त। अनि जिल्लाको विकास निर्माणको बारेमा हामीसँग खाका छ नि, जिल्लाको जनताको समस्या के हो, शिक्षामा कसरी जाने, स्वास्थ्यमा कसरी जाने, विद्युतीकरणमा कसरी जाने, सिँचाइमा कसरी जाने, अन्य अब विकास निर्माणमा बाटोघाटोमा कसरी जाने भन्नेमा त त्यो त हामीसँग खाका छ नि, हामीसँग योजना त हामीसँग छ नि होइन। त्यसो भए हुनाले यिनी कुराहरूमा त अब सरकारले अब सरसल्लाह लिएर जानु हुन्थ्यो।
भनेको कति प्रतिबद्धताहरू व्यक्त गरेर तपाईँले त्यहाँबाट निर्वाचन जितेर आउनुभयो, निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, त्यो कुरा पुरा गर्न सकिएन या गर्न दिएनन् भन्ने त्यो कुराले चाहिँ सधैँभरि तपाईँको मन कुँडिरहेछ होइन?
त्यो त हो नि त। हामीले त के हो, हामी के को लागि आएका त भने हामी अब हामीलाई अब यत्रो खर्च छ मानौँ हुन त्यति धेरै ठुलो खर्च त होइन अन्तर्राष्ट्रिय अरू अन्य देशहरूको हिसाबले त, नेपालको हिसाबले हेर्दाखेरिमा त मान्यलाई त ठुलो खर्च बेहोरिराखेको छ नि होइन। चाहन्छन् अब सबै खर्च मिलाएर अब भ्याट स्याट गराएर चाहन्छन् भ्याट र अन्य कर गरेर 24-25 हजार पार्टीलाई गरेर त्यो जान्छ, पिएलाई चाहन्छ 30-35 हजार जान्छ। अब हाम्रो खर्च पनि 55-56 हजार हाम्रो तलब आउँछ, अब भत्ता अलिअलि आउँछ होइन। अब यत्रो मान्छेहरूलाई अब सयौँ मान्छेहरूलाई है सरकारले बेहोरिराखेको छ। जनताको समस्या दिनादिन झन् अब दयनीय हुँदैछ होइन। मान्छेहरूले पनि अब मान्यलाई हेर्ने, अब मान्य पनि अब यसो हेर्दाखेरि मान्यहरू पनि अब थुप्रो भए जस्ता होइन। आखिर धेरै मान्यहरू पनि आवश्यक नहुने हो नि त होइन। यस छन् त्यसमा मैले यसो हेर्छु म हाउसमा पनि त्यहाँ असन्तुष्टिहरू त धेरै आउँछन्। फेरि यो एउटा कारण यो मान्यहरू धेरै भएर हो कि जस्तो पनि मलाई लाग्छ कि, किनभने चाहन्छन् अब 275 जना त प्रतिनिधि सभामै छन्, अप्पर हाउसमा छन्, है, प्रदेशमा त्यति नै छन् है। भनेपछि त एउटा यसो हेर्दा
अब यो त कतिपय वैयक्तिक विषयहरू भए होइन, तर जस्तो समग्र जुम्लाबाट तपाईँले प्रतिनिधित्व गर्दै गर्दा त्यहाँ कति विकासका बाकसहरू लान सक्नुभयो या सक्नु भएन या दिएनन्, त्यो एउटा पाटो रहला मान्ने।
हजुर
जस्तो सदनमा यहाँको अभिव्यक्ति हामीले हेर्दाखेरि चाहिँ यसपटक बजेट आयो, यो बजेटले तपाईँ सन्तुष्ट हुन सक्ने गरी या जुम्लामा जे तपाईँले चाहनुहुन्छ त्यस्तो केही भएको छ?
छैन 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 छैन। यो एउटा बजेट, यो बजेट अलि कोरोनालाई ढाल बनाएर आयो, तर आफ्नो मन्त्रीहरूको आफ्नो के अरे आफ्नो क्षेत्रको लागि, मुख्य नेताहरूको क्षेत्रको लागि अब यो एकदमै के भने यो हामी उत्पीडित क्षेत्रमाथि अथवा पहुँच नभएका मान्छेहरूमाथि यो असाध्यै भइरहेछ, अन्याय भइरहेछ।
छैन अहिले पनि होइन। भनेको जो मन्त्री पहुँचवाला शीर्ष नेताको नजिक भएका मान्छेहरूका क्षेत्रमा मात्रै बढी बजेट केन्द्रित भयो यसपटक पनि।
ढाल यसलाई बनाइयो, कोरोनालाई बनाइयो है, अनि ढाल बनाएपछि त अब नदेखिने भयो नि त। अनि त्यो बजेटहरू जम्मै कता छ भने जहाँ जहाँ पहुँच्छ, जहाँ जहाँ मन्त्री छन् बजेट त्यतै छ, जिल्लामा छैन। त्यो जहाँसम्म स्थानीय निकायलाई जाने बजेट गयो, स्थानीय निकाय बजेट जाने कुरामा पनि अब बजेट अब मानौँ अब जुम्लामा, हुम्लामा, कर्णालीमा भनौँ, अब त्यो त्यहाँ 10 करोडले बन्ने काम नेपालमा जम्मा यहाँ त 4 करोडमा बन्छ, 3 करोडमा बन्छ है। यहाँ 1 करोडमा बन्ने काम त्यहाँ 5 करोड लाग्छ, 4 करोड लाग्छ। भनेपछि त अनि यसो हेर्दा स्थानीय पूर्वाधार कोषमा, पूर्वाधार कोषमा पनि अब बराबरै जान्छ, अब स्थानीय निकाय पनि बराबरै जान्छ, अब प्रदेशमा पनि त्यही ढङ्गले गइरहेको हुन्छ। भनेपछि त अब हामी त यति धेरै हामी त्यहाँ जाने बेलासम्म हरेक चिज महँगो भइसकेको हुन्छ नि त। मलाई अहिले म बिरामी भेटेर आउँदैछु, एकजना बिरामी हिजो मैले भेटेँ, उसले यहाँ काठमाडौँ आउनलाई 70,000 रुपियाँ एम्बुलेन्स गरेर आयो, के भने बुक भन्ने के रिजर्भ गरेर आयो भने अब 70,000 रुपियाँ यहाँ आयो भनेपछि 70,000 उसले एक त्यहाँको ठुलो जग्गा बेचेर उसले भाडा मात्रै खर्च गर्यो।
रिजर्भ गरेर आउँदाखेरि 70,000 रुपियाँ लगाएर जुम्लाबाट बिरामी काठमाडौँ आइपुग्यो।
अब औषधिमा करिब 2.5-3 लाख लाग्छ भन्छ है। अब मैले अर्को बिरामी आएर भेटेर आउँदैछु, उसको बेहालै छ है। अब यो लकडाउनमा यतै पऱ्यो, अब औषधि त्यो व्हाइट ब्लड हाल्नुपर्ने, अब अपरेसनको लागि कति 10 लाख लाग्छ भनिदियो। अब त्यसको लागि म कहाँ पुग्ने? अब उसले अब मेरो केही उपाय छैन सर भन्छ है, सम्पर्क गर्छ होइन,
अब उसले आएर तपाईँलाई सम्पर्क गर्छ, किनभने त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको मान्य तपाईँ हुनुहुन्छ, अलिकति आशा हुन्छ है मान्य हाम्रो काठमाडौँमा छ, मान्यको भनसुन लाग्छ होला मान्य।
आशा हुन्छ है,
अब तर तपाईँ केही गर्न सक्ने अवस्थामा हुनुहुन्न।
छैन छैन। अस्ति अब एउटा बिरामी यहीँ कान्तिपुर हस्पिटलमा राखेको 2.5 लाख तिर्न नसकेपछि म बिरामी पनि लिन दिएन, हेर्नुहोस्, बिरामी पनि लिन दिएन, उसले तिर्न पनि सकेन है। म स्वास्थ्य मन्त्रालयमा गएर त्यो फार्मसाम बुझाएँ, तर पनि अब उसले कोही अब खालि हुन्छ भन्यो, अब त्यहाँ पनि एक पैसा आएन। फेरि यति धेरै मेहनत गर्नु पऱ्यो कि यति धेरै मेहनत गर्नु पऱ्यो, त्यो 2.5 लाख कहीँबाट 20,000 25,000 25,000 50,000 जस्तै उठाएर कान्तिपुरमा त्यो बुझाइयो र बिरामीलाई हामी जमानी बसेर त्यो पैसा जमानी बसेर मान्छे जमानी बस्न मानेन, म माननीय हुँ म दिउँला भने मानेन उसले है। अनि पैसा ठाउँ ठाउँ 20-25 हजार 50,000 मतलब जमानी बसेर त्यो बिरामी ल्याइदिनुहोस् भनेपछि त यो हाम्रो पीडा नै अलिक फरक छ कि। अब अस्ति हेर्नुहोस् त मान्छेहरू अब कामको लागि अब इन्डिया पुगे, अब हाम्रो त कर्णालीको मान्छेहरू जुम्लाको मान्छेहरू खाडीमा जाँदैन, हेर्नुहोस् पश्चिम देश सबै इन्डिया जान्छ।
इन्डिया जान्छ, नजिकै त्यहाँबाट तर्छ।
लकडाउन भयो, लकडाउन एउटा बाध्यता थियो है। अब इन्डियाबाट हिँडे हिँडेछ, सिमानामा आए आइछ, कराए कराइ छ है। अब उता सिजन भइसक्यो खेतीपाती गर्ने, अनि ऊ अब कराए। अब यो त अब यस त अलिकति अब धेरै सबै मान्यलाई भयो होला, सबै जिल्लाका नेतृत्वलाई भयो होला, तर अलि हामीलाई अलिक बेसी भयो क्या।
तर वर्षौँदेखि तपाईँ कराइरहनु भएको छ, सदनमा रुनुहुन्छ, उफ्रिनुहुन्छ, लौ न भन्नुहुन्छ, बिलौना गर्नुहुन्छ, आर्तनाद सुनाउनुहुन्छ, तर पनि समस्या उस्ताको उस्तै चाहिँ किन हुन्छ त मान्यज्यू?
अब यो मतलब यो पोलिसी नै खराब भइसक्यो कि पोलिसी नै कस्तो खराब भइसक्यो भने त्यहाँ मन्त्रीहरूले चलाउँदैनन् क्या बजेट।
यस्तो के कारणले यस्तो भयो?
मन्त्रीहरूले चलाउने को हुन्छ भने कर्मचारीले चलाउँछ, उनका पिएहरूले चलाउँछन्। मन्त्रीहरूको जहाँ जहाँ भने मन्त्रीहरूको बजेट हालिदिन्छ, अनि अरू सबै त्यहाँ कर्मचारीहरूले मिलाउँछ, हेर्नुहोस् त्यो सेटिङ गर्छ है विकासमा। हुन त अब नेपालमा नेपालभरिमा अब सबै ठाउँ सम्पन्नै छ भन्ने त होइन है, तर हामी अब असाध्यै विपन्नमा पनि असाध्यै गाह्रो छ क्या हाम्रो मान्छे। अब हुन त हाम्रा मान्छेहरू को खासै यो सरकारसँग धेरै हाम्रो कारोबार छैन हेर्नुहोस्, किनभने हाम्रो रोजीरोटीको लागि केही मान्छे पढेलेखेका मान्छेहरू आउँछन् होला, जागिरी खान्छन् होला, अरू मान्छेहरू रोजीरोटी इन्डिया नै हेर्नुहोस्, नुनतेलको लागि त्यहीँ जान्छन्, बिरामी उपचार गर्न त्यतै जान्छन्, काम पनि त्यतै गर्छन् हेर्नुहोस् है। बिरामी सामान्य बिरामी औषधि उपचार गर्दैनन्, उनी हिउँदियामा उतै काम गरौँला, अनि आइमाईले पनि उतै लिने, केटाकेटीले पनि उतै लिने, अनि त्यहाँ इन्डियामा अलिकति सुलभ खालका हस्पिटलहरू हुन्छन्, अनि त्यहीँ
भनेको उनीहरूको एट्याचमेन्ट बढी उतैतिर छ, सामीप्यता उतैतिर छ, यतातिर होइन।
उतैतिर
अब काम बिरलै मान्छे मात्रै यता आउने होइन,
विरोधी मान्छेहरू, मतलब अलि पढे लेखेका मान्छेहरू अलि मतलब यो नेपालमा काठमाडौँ आउनु लाग्यो त धेरै पछि हो नि, यो करिब 48-50 सालबाटै होला होइन भने हाम्रो के अरे अब पढाइ लेखाइ अब हाम्रो एकदमै मान्छे कम हुने, सबै अब इन्डिया। अब यहाँ खालि नागरिक सरकारले त हामीलाई के भन्छ, खालि नागरिकता मात्रै दिन्छ हेर्नुहोस्, यो सरकारले लिनु पनि नागरिकता मात्रै हो, अरू के लिन्छ?
त्योभन्दा बढी साइनो छैन।
रोजगारको लागि इन्डिया जानुपर्छ, औषधि उपचारको लागि इन्डिया जानुपर्छ, हामीले नुनतेलको लागि त्यहीँ जानुपर्छ, लुगाफाटाको लागि त्यहीँ जानुपर्छ होइन।
भनेको जुम्लाका स्थानीय त्यहाँका जनताहरूको नेपालसँगको साइनो नागरिकताभन्दा माथि छैन।
भनेपछि नागरिकताभन्दा माथि छैन। ए केही मलाई के पर्सेन्ट त होला, नहुने होला, बात हिसाब के होला।
किन यति धेरै डिस्चार्ज हुँदैछ त काठमाडौँबाट जुम्ला? तपाईँ यति धेरै पीडा तपाईँले व्यक्त गरिरहनु भएको छ कि एउटा नेपालको नागरिकले खालि एउटा नागरिकताको फोस्टो मात्रै नेपालसँगको सम्बन्ध छ, त्योभन्दा बाहेक अरू छैन।
नागरिकता खोज्नुमा त्यो छैन। त्यो सामान्य विकास निर्माण जान्छ, अब त्यो त्यहाँका पेसेवर उपभोक्ताहरू हुन्छन्, त्यसको हातमा पर्छ, केही ठेकदारहरू हुन्छन् त्यसको हातमा पर्छ, अनि अरूले कहाँ जाने?
कसरी यो यस्तो भयो?
जागिरी खाने ठाउँ छैन। मैले त अस्ति आउँछु भन्ने हो भने पहिला यो विकास निर्माणमा बजेट नछुट्याऊ, पैसा छुट्याउँछौ भने यति 25 लाख मान्छेहरूलाई रोजगार दिने गरेर छुट्याऊ, 25 लाख मान्छेलाई रोजगार देऊ पहिला, साउन 1 गतेबाट उनीहरूलाई पहिला भर्ती गर, अनि त्यसपछि छुट्याऊ। अब अलि पढे लेखेको मान्छेलाई
एउटा कुरा भनिदिनु मान्यज्यू, ठ्याक्कै केही भएको छैन कि अलिकति तपाईँहरूको अपेक्षाको, किनभने अपेक्षा त जहिले पनि धेरै हुन्छ नि, अपेक्षा जति भएको छैन कि
नाइ त्यो यो कस्तो भने होइन नभए यो के भन्छ, एउटा हुने कुरा त कस्तो हुन्छ भने सरकार नभए पनि हुन्छ क्या।
एउटा स्वाभाविक प्रणाली अन्तर्गत पनि हुन्छ होइन?
ए तेरि सरकार नभए पनि हामी चलेकै हो नि त, सबै ठाउँ राज्य सत्ता हुन्छ भन्ने होइन नि, सबै ठाउँ सरकार हुन्छ भन्ने त होइन। सरकार नभए पनि हामी चल्थ्यौँ नि। हामीले बोडो बिरुवा पानी नहाले पनि त यो रुख त ठुलो भएकै छ, भएको छैन र होइन? भनेपछि हामीले नपाले पनि त जीवजन्तु ठुलो भएकै छ नि त। सरकारको के त? सरकारले किन कर उठाउनु त? किन ट्याक्स उठाउनु? किन भ्याट लिने त? के को लागि लिने? अनि हामी अब हिजो मान्छे अहिले मान्छे यो कालापानीको कुरा, लिपुलेखको कुरा किन उठ्छ त? त्यहाँ मान्छेहरूलाई, त्यहाँ मान्छे कसरी बाँचिया छ देख्छस्? त्यहाँको मान्छे नुन तेल कसरी खाछन्? त्यहाँको पैसो नै इन्डियाको भारू चल्छ, त्यहाँ औषधि उपचार गर्न सबै इन्डियामा जान्छ, त्यहाँको बिहाबारी सबै इन्डियासँग चल्छ, त्यहाँको भाषा इन्डिया चल्छ। अनि हामीलाई केही मान्छे राख्नु परेन? प्रशासनिक हिसाबले अलिक ठुलो मान्छे बनाइदिनु पऱ्यो त्यहाँको मान्छेलाई होइन? राजनीतिक हिसाबले अलिक कोटा निर्धारण गरेर त्यो मान्छेले अफ गरिदिनु पऱ्यो होइन? अनि रोजगारको हिसाबले अनि पो सीमा रक्षा हुन्छ त। प्रहरीले बसेर सीमा रक्षा हुन्छ? न प्रहरी छ, न सेना छ, न कुनै प्रशासनिक निकायको माथिल्लो निकाय। त्यति बेला मतलब जति बेला पञ्चायत थियो त्यति बेला यो सिमानामा जागिरबाट पेन्सन भएका मान्छेहरूलाई जग्गा दिएर राख्यो। अनि के भयो? त्यहाँ सिमानामा रक्षा भयो। अब कर्णाली त खालि त्यो हिमालयमा मात्र तानेको छ क्या। हिमाल नभएको भए हामी त के हुन्थ्यो भने अब त्यो उहिले त्यो हराइसक्थ्यो कर्णाली, स्वाभाविकै हो। त्यहाँका मान्छे मन्त्री हुँदैन। त्यहाँको अहिले स्थानीय निकाय गयो होला, गाउँपालिका गयो होला, अहिले त्यसले धाने होला। त्यति त्यो त देशैभरि गयो, त्यहाँ पनि गयो। अब प्रदेश गयो, देशैभरि गयो, त्यहाँ पनि गयो। त्यो त केही हिसाबले गएको छैन भन्ने होइन।
भनेको जति पनि विकासहरू भएको छ यो यसलाई चाहिँ गरौँ भनेर होइन कि एउटा स्वाभाविक रूपमा आफै हुने तरिकाले मात्र भएको छ त्यहाँनिर, होइन त?
एउटा प्रक्रिया अब सरकारले त के गरिदिने भने गति बढाइदिने हो नि त। मान अहिले बजेट आयो, बजेटले के गर्छ? बजेटले त मान्छेको सामान्य जीवन त चलिरहेकै हुन्छ नि होइन, मानव पानी अलिकति चलिराखेको के हुन्छ, त्यसमा थोरै पानी थप्ने भने के हुन्छ, त्यसको गति बढ्छ नि त, होइन? मान्छेहरू के व्यवसाय गर्दाखेरि हुन्छ, बैंकले अलिकति थोरै पैसा थपिदियो भने के हुन्छ, उसको व्यवसाय अलिक छिटो छिटो हुन्छ नि त, होइन? हाम्रो खेतीपाती चलिरहेको के हुन्छ, तर सरकारले मल बिउ दियो भने, सिँचाइ दियो भने के हुन्छ त्यो, त्यसको स्पिड बढ्छ नि त। आखिर चल्न चलिरहेको हुन्छ नि दुनियाँ, समाज त चलिराखेको हुन्छ नि। यो सरकार भयो भने चलिराखेको हुन्छ, सरकार नभए पनि चलिराखेको हुन्छ। हामीलाई त के महसुस भएको छ भने यो सरकार नभए पनि चल्थ्यो हाम्रो कर्णाली, यति त कर्णाली सरकार नभए पनि चल्थ्यो।
सरकार भएको महसुस हामीलाई भएन होइन त,
सरकार भएको महसुस भने त अलिक स्पिड हुनु पऱ्यो नि त कर्णालीमा। अब यो जुन स्पिड, अब यसो हेर्दा बजेट काठमाडौँ मात्रै छ हेर्नुहोस्, यसो पूर्व झापा मात्रै छ बजेट, यो वरिपरि पोखरा चितवनमा मात्रै छ, जहाँ जहाँ मन्त्री छ त्यही बजेट मात्रै छ। हामी किन नकराउने भने अहिलेसम्म ग्रिड बत्ती बाल्न पाएको छैनौँ हामीले। बच्चाहरू कसरी पढाउने, हस्पिटल कसरी चलाउने, है? हामी उज्यालो अहिले पनि झरो बालेर दियालो बालेर बसेका छौँ,
बत्ती पनि छैन सबै ठाउँमा है। त्यहाँ
छैन नि। हामीले यो एउटा पोल गाडेर बत्ती लिनलाई यहाँ बत्ती उता बङ्गलादेश बेच्छु भन्दैछ सरकारले।
कति गुनासो गर्नुभयो तपाईँले, सदनमा रुनु पनि भयो यो विषयमा, तर सुनेनन् अहिलेसम्म पनि।
म त बोले छु, म अहिले मेरो अब यिनीहरू टेन्डर गरेका छन्, तर त्यो कहिले जाने हो, मेरो पाला 5 वर्षपछि जाने हो कि
बालवाला संसदले संसदको रोस्टममा आँसु चुहाउनु पर्यो, तर पनि सुनेनन् है,
अब के भन्ने, अब सुने भन्ने कि सुनेन भन्ने कि, अब त्यो अहिलेसम्म बत्ती गएकै छैन, मैले छैन।
बत्ती बलेको छैन त्यो ठाउँमा। तपाईँले त्यो अभिव्यक्ति दिए पछाडि के प्रोग्रेस भयो त्यसमा?
अब यिनीहरूले टेन्डर त गरेका छन्, अब टेन्डरलाई अस्ति भने मैले ताकेता गरिदिनुहोस् मन्त्रीज्यू, मेरै पालामा त्यो बत्ती बाल्ने के उपाय गरिदिनुहोस्। सानसानो बत्तीहरू त गाउँघरमा छन्, ती फेरि के साना उहरू गाउँमा पेल्टिक्से टाइपका सानो माइक्रो हाइड्रो टाइपका 50 किलोवाट 60 किलोवाटका नभए होइन, तर बजार अलि अँध्यारो छ। 200 किलोवाटको 40 सालमा बनेको 200 किलोवाट अब अहिले त्यसले के धान्छ, बिग्रिँदै बिग्रिँदैछ मेसिन। त्यसले अब अहिले हजारौँ घर भइसके, त्यो हिजो 400-500 घरलाई बने बत्ती भने अहिले जुम्ला अँध्यारो छ, नेसनल ग्रिड पुग्न सकिरहेको छैन भनेपछि अनि हामी नकरा को कराउने भने?
यस्तो जिल्ला जाँदाखेरि के भन्छन् त त्यहाँका जनताहरू तपाईँलाई? तपाईँ आफै गुनासो गरिरहनु भएको छ, उहाँहरूले तपाईँलाई पनि उत्तिकै गुनासो गर्नुहुन्छ होला, के हुन्छ कुराकानी चाहिँ?
जिल्ला जाँदा हाम्रो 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 के हो भने, अब हाम्रो के हो भने जिल्लाका मान्छेहरू अब हिजोदेखि अब हाम्रो आवाज केन्द्रमा पुगेन नै भन्ने महसुस हो क्या हाम्रो। अहिले हामीले विकास निर्माणको हिसाब उनीहरू गर्दैनन्, हाम्रो आवाज केन्द्रमा घन्क्यो कि घन्केन, आवाज बुलन्द भयो कि नै,
सुन्यो कि सुनेन? बोली, हाम्रो बोली त्यहाँ पुग्यो कि पुगेन?
बोली त्यहाँ पुग्यो कि नै, अहिले त्यति मात्रै हो कि अरू त के गरिरहेको छ भने सरकारले हामीलाई के गरिरहेको छ? अरू मल त्यहाँ पुग्दैन, बिउ त्यहाँ पुग्दैन, अनुदान त्यहाँ पुग्दैन कृषिको, होइन? अब सामान्य त्यो औषधि उपचार अब के भन्ने, अब यो स्वास्थ्य चौकीहरू अब सबै ठाउँ गया हुनाले त्यो गया होला। शिक्षा दीक्षा सामान्य अब हामीले अहिलेसम्म एउटा भर्खर भर्खर एउटा क्याम्पस भन्ने छैन, टेक्निकल क्याम्पस अहिलेसम्म हाम्रो छैन। खालि त्यो के अरे उसम्म मात्रै 12सम्म मात्रै त्यो टेक्निकल स्कुलहरू छन् कर्णालीभरि, हाम्रो पुरानो कर्णाली भनौँ न, सुर्खेतसम्म होला होइन भने टेक्निकल स्कुल पनि छैन, मान्छे सबै टेक्निकल पढाइतिर लागिरहेका छन्, एउटा टेक्निकल क्याम्पस पनि छैन। अब हामी नकराएर को कराउने भने हामी त जेन तेन हाम्रा बलबुताले हिजो त हामी कसरी भने नुनबाट के भोटबाट नुन ल्याएर हामीले गुजारा चलाया हो। हामी अब 2-4 पैसा कमाउनलाई अब इन्डिया गएर नुन तेल गरेर ठाउँको मान्छे हो। अब अलिकति पनि अब त्यो हामीले धेरै होइन, हामी धेरै यहाँ राखेकै होइन, मान्छेहरू मेहनती छन्, आफैले धेरै गर्न सक्छन् क्या। धेरै हामी यो सरकारसँग आशा, एउटा सामान्य यो बत्ती बाल्ने कुरा त जनता आफैले सक्दैन नि। रोड लिने कुरा त एउटा रोड छ, यति लामो रोड छ कि त्यो 24 घन्टामा 12 घन्टा चल्दैन हेर्नुहोस्। किन चल्दैन भनेपछि यो धेरै दुर्घटना भयो, धेरै दुर्घटना भएपछि त्यहाँ राति चलाउनु दिन्न हेर्नुहोस्। राति चलाउनु नदिया हुनाले अहिले त्यहाँ अलिकति दुर्घटना कम भएको छ।
अलिकति दबाब पुगेन कि मान्यज्यू, तपाईँ एक्लै कराइरहनु भएको छ, यसलाई अलिकति सशक्त तरिकाले, सङ्गठित तरिकाले या अरू कुनै जुन पार्टीबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, मान्य भने त एउटा लामो राजनैतिक जीवनको प्रोफाइल भएकै कारणले तपाईँ टिकट पाउनुभयो, त्यस कारणले जितेर पठाउनु भयो, त्यो त्यहाँको जनताको एउटा मतको प्रतिनिधित्व तपाईँले गर्नुभएको छ, समग्र जुम्ला जिल्लाको प्रतिनिधि हो नि तपाईँ।
तपाईँलाई नै डोमिनेट गर्ने तरिकाले मान्छेहरू जसरी प्रस्तुत हुन्छन् त्यसमा अझै दबाब नपुग्या हो कि त्यस्तो महसुस हुन्छ तपाईँलाई?
अब नाइ यो मेरो दबाब त आजसम्म यति दबाब त कसैले दिन सकेकै थिएन है, दिन सकेको थिएन।
अब एक किसिमले त्यो छ।
तर के भन्छ भने यो उमा पनि ब्युरोक्राटमा पनि जो मेन कीमा हो नि, मेन कीमा हाम्रो मान्छे छैन नि, कर्मचारी संयन्त्रमा पनि छैन, राजनीतिक हिसाबले पनि छैन होइन। त्यो हिसाबले अब मानौ अब कर्णालीकै मान्छे भौतिक योजना मन्त्री भएको भए, कर्णालीकै मान्छे ऊर्जा मन्त्री भएको भए त सायद यही अवस्था रहन्थेन होला नि त। उसले ठेकदारलाई पेले पेले गर्थ्यो नि त। मैले जति जिल्लाको बारेमा चासो राख्छु, मेरो पुल कस्तो भयो बाटोमा है, मेरो अब खानेपानी के भइरहेछ है, मेरो बाटो के भइरहेछ, जति चासो राख्छु नि त। मान्छे के भने यो कस्तो हुन थाल्यो भने मन्त्री भइसकेपछि यो प्रधानमन्त्रीको निगाहबाट अथवा पार्टीको अध्यक्षको निगाहबाट आफू मन्त्री भएको महसुस गर्न थाल्यो कि। यो माननीय कारणले हामी मन्त्री भयो भने बुझ्दैन उसले। उसले सेवाचारी कता गर्छ भने कि त यो योजनावली सबै मेन मुख्य मान्छे जसले उसलाई मन्त्री बनाइदियो उसकै हाल्छ, कि त आफ्नै हाल्छ, कि त कर्मचारीको हाल्छ, कि त त्यहाँ जहाँ जहाँ कमिसन चल्छ उनीहरूकै हालिदिन्छ। भनेपछि त अब त्यहाँ मेन ऊ के हो त, त्यहाँको समस्या के हो त? हामीले पहिलोभन्दा पहिला चाँडोभन्दा चाँडो बत्ती पुर्याइदियो भने हो नि त, अरू छोडेर अहिले सामान्य किन बाटो खनिराख्नु पऱ्यो भने त्यो उपभोक्ता पाल्ने ठेकदार पाल्ने बाटो किन चाहियो अहिले? हामीलाई चाँडोभन्दा चाँडो बाटो पुर्याउनु पऱ्यो, के अरे बत्ती पुर्याउनु पऱ्यो, बत्ती चाहियो होइन।
बत्ती चाहिँ चाहियो, हामी अब अँध्यारोमा बस्न सक्दैनौँ होइन, उज्यालो चाहियो।
ए बा होइन भने त रोजगार कसरी, अहिले बत्ती बिना रोजगार त हुँदै, रोजगार सृजना हुँदैन नि।
कति कुरा जोडिएको छ होइन विद्युत सँगसँगै।
ए बा हामीले खेतीपातीमा हामी निर्भर भए मान्छे हो कि अब अहिले सामान्य तलको भूभाग अब आफै सिँचाइ हुन्छ, अब माथिको भूभागमा पानी नतानी हुँदैन, अब लिफ्ट इरिगेसनमा नगई हुँदैन, त्यसलाई बत्ती चाहियो। उद्योग धन्दा कारखाना खोल्नु बत्ती चाहियो, जडीबुटी पसन्द गर्न बत्ती चाहियो है। अब हरेक मोबाइल चार्ज गर्नेदेखि लिएर हरेक कुरा केटाकेटी पढ्न लेख्न बत्ती चाहियो, होटल चलाउन बत्ती चाहियो भने हामी अब कसरी माथि उठ्छौँ भने होटलमा बत्ती छैन, तातो चिसो पानी आउने बत्ती छैन, अब को जान्छ? यति गाह्रो पनि छ।
त्यति मान्यज्यू, एउटा टेलिभिजनमा तपाईँको अन्तर्वार्ता म हेर्दै थिएँ, तपाईँले सायद यस्तै कारणले होला अब चाहिँ म कहिले पनि सांसद बन्दिनँ भन्नुभएको रहेछ, त्यो साँच्चै हो?
नै मलाई त यो गाह्रो एकदम अहिले पनि गाह्रो भइरहेछ मलाई। यो कसरी धान्ने भने मैले एकजना मान्छेलाई रोजगार दिन सकिरहेको छैन, अब म कार्यकारी पदमा होइन भने एकजना मान्छेलाई रोजगार दिन सकिरहेको छैन है। एकजना कोही बिरामी आयो, गएर उसलाई भलाकुसारी गर्ने बाहेक 2-4 हजार फलफुल खाने बाहेक अरू मैले के दिन सक्दैन। जिल्लामा मैले बत्ती पुर्याउन सकिरहेको छैन। जिल्लामा अहिले छोटो बाटो, अलि बाटोलाई अलिकति मतलब स्तर उन्नति गरिदियो भने त्यसमा पनि यसको ध्यान गएको छैन होइन। अब अरू त स्थानीय निकायमा जाने बजेट त म भए पनि जान्छ, म नभए पनि जान्छ होइन। अब प्रदेशमा जाने बजेट म भए पनि जान्छ, नभए पनि जान्छ। अब त्यो हामीले लडेर भिडेर संविधानै त्यस्तो बनायौँ, संहितामा गयौँ। संहितामा गएपछि त यसले नचाहे पनि जान्छ, चाहे पनि जान्छ यस्तो प्रकारले होइन। अब चाहेपछि अलिक धेरै जान्थ्यो स्थानीय निकायमा, प्रदेशमा, अब नचाहेपछि कम जान्छ, जान त जान्छ नि।
जस्तो मैले त्यहाँको प्रतिनिधित्व गर्दै गर्दा के गरेँ त भनेर तपाईँलाई एकदम हीनता बोध छ है।
मैले के गरेँ त हुनु पऱ्यो नि त। अहिले एउटा त्यहाँ हस्पिटल छ, एउटा हस्पिटल के अरे त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यो हामी अब अघिल्लो मान्यले नरेश हुनुहुन्थ्यो, उहाँले त्यो अब एमबिबिएस डक्टर पढाइ हुने भनेर उहाँले त्यो
गोविन्द केसी गएर अनसनै बस्दिनु भयो।
तर अहिलेसम्म त्यो डक्टर पढाउन सकिएको छैन। अब हस्पिटल त सबै ठाउँ छ नि त, हामीले बनाउनु खोजेको त त्यो के भने स्वास्थ्य विज्ञान प्रतिष्ठान हो है, त्यहाँ चिकित्सा अध्ययन गर्ने भने हो। त्यो पनि कहाँ अड्किया छ, कहाँ अड्किया छ है, यसो घुम्ने
साँच्चै भित्रैदेखि मन मरेकै हो तपाईँको, अब सांसद बन्दिनँ नै भन्ने हो कि यसलाई चाहिँ अलिकति
गाह्रो हो, यो गाह्रो होइन। यो कुरा दुईवटाबाट हेर्नुपर्छ। एउटा त के हो भने अब यो सधैँ मान्छेहरू यो पद ओगटिराख्ने राम्रो कुरा होइन कि मान्छे गर्ने मान्छेले एकै वर्षमा धेरै गर्छ क्या। गर्ने मान्छे मन्त्री होस्, प्रधानमन्त्री होस् होइन, जोसुकै होस् होइन, गर्ने मान्छेको छाँटकाट त एकै वर्षमा आइहाल्छ नि।
जोसुकै होस्?
यसको मतलब म गर्न नसक्ने भन्ने होइन कि होइन, मैले गर्ने 5 वर्षमा मैले सक्ने गरिहाल्छु नि। मेरो ठाउँमा रामे श्यामे जो आए पनि यति गर्ने त हो, अनि किन मैले ओगटी राख्नु पऱ्यो? मान्छे तल पनि कार्यकर्तामा एउटा नैराश्य त आउँछ नि त।
होइन? म त करिब करिब त्यहाँ जिल्लाको सिनियर मान्छे पनि हो, पार्टीको इन्चार्ज पनि हो, केन्द्रीय कमिटीको सदस्य पनि हो, सबैभन्दा ठुलो पार्टीको एउटा पनि सदस्य पनि हो। अब मैले चाहेँ भने त त्यहाँको इन्चार्ज भएको हैसियतले, केन्द्रीय सदस्यको हैसियतले अहिले त अरूलाई गाह्रो गाह्रो नै हुन्छ,
तर पनि तपाईँ फेरि त्यो पदमा दोहोरिने इच्छा तपाईँलाई छ, एउटा पद नघटौँ भन्ने हिसाबमा, र यति त गर्नै सकिनँ मैले, यति रोएँ कराई गरेँ सारा गरेँ तै पनि गर्दिनँ भने सांसद हुनु र नहुनुको के फरक परेर मलाई, त्यस कारणले म अब यो पदमा बस्दिनँ भन्ने नै निचोड्नु भयो।
होइन? मैले त के भने दुइटै हिसाबले, किनभने होइन यति काम त हो, हुनु के फरक पऱ्यो? म यो पदमा त म अर्को मान्छे आयो भने त यति नै काम गर्ने त हो, होइन? यति काम त अरूले पनि गर्न सक्छ नि, एउटा कुरा भयो। अरू कुरा किन ओगटी राख्ने भने यो ठाउँ, होइन? नयाँ जेनेरेसन, नयाँ युवाहरू आउँछ नि त, हराभरा आउँछ नि त। यहाँ अहिले प्रधानमन्त्रीले ओगटी राखेको जस्तो, हाम्रो उसले प्रतिपक्षी नेताले ओगटी राखेको जस्तो, यो जो टेन्डेन्सी छ नि यो खराब छ क्या, यो एकदमै साफ गरिदिनुपर्छ। यो अब यिनीहरूले धेरै अब यो त यो कस्तो भइसक्यो भने साँच्चै एकदमै यो कस्तो भइसक्यो, यसले न्याय निकास दिँदैन। हेर्नुहोस् अब
अहिलेको विद्यमान नेतृत्वबाट निकास आउनेवाला छैन।
आउँदैन आउँदैन। यो जो प्रधानमन्त्री छन् नि, अब उनी भए पनि यही हो, यसको ठाउँमा देउबा आए पनि त्यही हो, यसको ठाउँमा अर्को कुनै व्यक्ति आए पनि त्यही हेर्नुहोस्। अलिक युवाहरू आएपछि एउटा न्याय, यो मतलब यो न्याय ढङ्गले यसलाई समाजलाई लिन सक्ने आँट गरेपछि हो, नत्र भने त यही तालमा त हामी अब हाम्रो जो गति हुन्छ नि, गति बढ्दैन। हेर्नुहोस्, अब नेपालको गति बढाउनलाई त हामी यसो हेर्दा चिनको गति कति गइरहेछ नि, युरोपियनहरू कति अगाडि गइरहेछ होइन, अब अस्ट्रेलियाको, मलेसियाको कसरी गति अगाडि गइरहेछ नि। यसको मतलब के भने हाम्रो गति गएको छैन भन्ने होइन, त जुन गति पक्र्नुपर्ने हो नि त देशले, विकास निर्माणको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, सबै इलेक्ट्रिसिटीको हिसाबले जुन गति पक्र्नुपर्ने हो नि त, त्यो त पक्र्नै सकेको छैन नि। त्यसो भए एउटा गति पक्र्ने मान्छे त चाहियो नि। अब यिनीहरू त हरेक जिल्लामा हामी पनि त त्यहाँको वातावरणको हिसाबले हुन्छ नि, युवाहरू ए यो ठाउँमा म भएको भए केही गर्थेँ कि भन्ने जोस जाँगर भएका मान्छेहरू त आउनु दिनुपर्छ क्या उनीहरूलाई। हामी त यसो बाहिरबाट हेर्दा के गाह्रो हुन्छ त, हामी सरसल्लाह दिने न हो हामीले पनि होइन। यहाँ पनि नेताहरूले यो सरसल्लाह दिएर नयाँ जेनेरेसनलाई
हजुर, यो मान्यज्यू बनेर आउनुभन्दा अगाडि त थियो होला नि होइन, पक्कै काठमाडौँमा गइसकेपछि म केही पक्का गर्न सक्छु, नीति निर्माण तहदेखि यहाँ बजेट ल्याउनेदेखि लिएर जुम्लालाई विकासका मूलधारमा ल्याउने कुराहरूमा भन्ने थियो नि होइन मान्यज्यू पहिला त?
नै मलाई थाहा यो त्यो केही त थियो, फेरि केही नभए होइन।
त्यो भएन, अहिले त पुरा हुन सकेन।
तर मैले अझै पनि मैले अब आफ्नो 5 वर्षसम्म म दुईवटा काम त गर्छु जस्तो लागेको छ, कुनै पनि हालतमा म यो यिनीहरूको धर्ना दिएर अनसन बसेर भए बत्ती त म लिन्छु।
बत्तीको लागि चाहिँ
र अर्को कुरा बाटो जो साँगुरो छ र अलि मतलब घुमाउरो छ, लामो छ, त्यसलाई अलिक छोटो बाटो बनाउनु खोजिरहेको छ हामीले। 80-85 किलोमिटर छोटो हुन्छ। दुईवटा लिएपछि हामीले अरू जनता आफैले गर्न सक्छ, अरू गाह्रो होइन। अरू त मान्छेले पानी त आफै बोकेर पनि खान सक्छ नि, बत्ती बोकेर लिनु छैन।
कस्तो विडम्बना चाहिँ, बत्ती बालिदियो भनेर बत्तीको उज्यालोमा बस्ने सबैभन्दा ठुलो चाहना छ तपाईँहरूको त्यो क्षेत्रको जनताको है।
हे बा, अहिले त बत्ती न हो, बत्ती नभए दुनियाँ चल्दै चल्दैन त। अब के गर्नुहुन्छ, न टिभी चल्छ, न मोबाइल चल्छ, न केही पनि चल्दैन। अब न हस्पिटल चल्छ, न होटल चल्छ, न कल कारखाना चल्छ, न घर चल्छ, के पनि
होइन, मैले भन्नु खोजेको त्यति चिज पनि यो राज्य गरिदिनेवाला छैन। कति कति आँसु बगाउनु पर्ने।
अब सकेन नि, अहिलेसम्म सकेन क्या। अहिले यो त अहिले जाने होइन नि, कर्णालीमा त्यत्रो पानी बगिरहेको छ है, कर्णालीमा त्यत्रो पानी बगिरहेको छ, मान्छेहरू लाइसेन्स होल्ड गरेर बसिरहेका छन्। अहिले कर्णाली नदीमा है 200 मेगावाट, 300 मेगावाट, 500 मेगावाट, 1000 मेगावाटको लाइसेन्स सबले होल्ड गरेर बसिरहेका छन्। तर न यो ग्रिड पुर्याइदिन्छ, ग्रिड नपुर्याएसम्म 132 केबीको ग्रिड नपुर्याएसम्म त उत्पादन गरेर के गर्ने? न बाटो पुर्याउँछ न ग्रिड पुर्याउँछ, उत्पादन गर्न सक्दैन। त्यत्रो पानी बगिया बगै छ, त्यत्रो जडीबुटी छ। अब जडीबुटीहरूको अब त्यो फेरि वन मन्त्रालय कस्तो छ भने न पुर्जी दिन्छ हेर्नुहोस्, न निकासी पैठारी गर्न दिन्छ, अब त्यो पनि त्यो थन्किया थन्किन्छ। अब मान्छेहरू, अब मान्छे कसरी बाँच्ने भने, मान्छे कसरी बाँच्ने, मान्छे जेनतेन गरेर बाँच्या हो अहिलेसम्म, जेनतेन गरेर आफ्ना बलबुताले आफ्नो पाखुराले बाँच्या मान्छे हो, सरकारले बचायो होइन क्या, त्यो आफ्ना पाखुराले बाँच्या मान्छे छ। भनेपछि सामान्यभन्दा सामान्य कुरा जो त्यत्रो नदी बगिरहेको छ, न त्यो बाटो पुर्याइदिन्छ, न ग्रिड पुर्याइदिन्छ, न बत्ती उत्पादन गर्न दिन्छ।
अब भने अरू हामीसँग के हो, अरू सम्पत्ति के हो? त्यो जडीबुटी हो। त्यो वन जङ्गल हो, वन जङ्गलमा त्यत्रो गाह्रो कानुन छ, न काठ झिक्न पाउँछ न काठ काट्न घर लगाउन पाउँछ, कडा कानुन कडाइ छ, जडीबुटीको कानुन कडाइ छ। अब भने कसरी बाँच्ने भने मान्छे कसरी बाँच्ने?
एउटा माननीय अब एउटा बत्ती बाल्नका लागि अनसन बस्नु पर्यो भन्नेसम्मको सोच आउने स्थिति आइसक्यो।
अरू उपाय छैन नि त। मेरो पालामा चाहिँ मैले त 5 वर्ष, म त योभन्दा अब मलाई यही 2-2.5 वर्ष पनि त धेरै गाह्रो भइसकेको छ, धेरै अब धान्न गाह्रो भइरहेको छ हेर्नुहोस् है। अब तर पनि 5 वर्ष अब यसमा लड्नै पऱ्यो, यसो त म लड्नै पर्छ नि त, यसको त भण्डाफोर गर्नै पर्छ हेर्नुहोस्। यो जो पोलिसी छ अब सरकारको भने होइन कि होइन, अब सरकार त अब सरकार पनि गरिराखेकै छु, नगर्ने त होइन। पोलिसीको है मैले भण्डाफोर गर्नलाई मात्रै म यहाँ बसिया, नत्र म त उहिले राजिनामा दिएर गइहाल्थेँ हेर्नुहोस् होइन। किन बसिराख्नु र? यो 56,000 तलब त म अरू केही काम गरेर पनि खाइहाल्छु नि, अरू व्यवसाय गरेर खाइहाल्छु। यो विकास अनावश्यकको टेन्सन किन गरिराख्नु पऱ्यो मलाई?
कस्तो कस्तो पीडा छ है।
अब कोही कसैलाई गाह्रो होला, कोही यहाँ त कस्तो छ भने मान्छेहरू न काम गर्छन् हेर्नुहोस्, यी हाम्रा नेताहरू है दिनभरि सिंहदरबार घुमिया हुन्छन्, को कार्यालय गएर कति योजना आउँछ केही। म त अचम्म लाग्छ कसरी यिनीहरू बाँचिया छन् बा है। अरू बेला के गर्नु त? माननीय भयो भने त जनताको काम गरेको छ, हाउसमा जानु पऱ्यो जनताको होइन। माननीय हिजो माननीय भएका त यो सिंहदरबार वरिपरि यसरी घुमिरहेका छन् हेर्नुहोस् तिनीहरू। त्यो कहीँ त्यो चाड्न पाइन्छ कि कहीँ सुँग्न पाइन्छ कि, काम गर्दैन हेर्नुहोस्, कुरा मात्रै गर्छन् है। अनि तिनीहरू कसरी दिनचर्या चर्या होला, उनीहरूलाई यो माननीय पद चाहिएको छ हेर्नुहोस्। लोगो लगायो, हाउसमा गयो, भत्ता आइहाल्छ, तलब आइहाल्छ, केही गर्नु परेन। हामी त परिश्रम गरी खाने मान्छे हो नि त। हामी त एक घन्टा खाली बस्नु पऱ्यो भने कसरी बिताउनै गाह्रो हुन्छ। हामी त खेती किसानी गर्ने मान्छे हो नि त। यति काम त यति 56,000 त म एक महिनामा 1 लाख 1.5 लाख आरामसँग कमाउँछु हेर्नुहोस् भने। अब फेरि यसको मतलब पैसा ठुलो भने होइन कि है, त मेरो टाइम
अन्त न पैसा कमाइयो न चाहिँ केही गरौँ न त मान्यज्यू भनेर बनेर र विकास निर्माणदेखि ल यो योगदान गऱ्यो भने त्यो दुइटै कुरा गर्न नसक्दाखेरि यही पद यही समय तपाईँको लागि भारी भइरहेछ अहिले।
त्यही त भने भारी भयो नि त, मलाई भारी भयो भने न काम कतै काम गर्दा हुन्छ, बिजी हुन पाइन्छ है। अब यही हो, न कसरी गएर सेवा गर्न पाइन्छ हेर्नुहोस्। बिरामीलाई गएर 15-20 हजार यसरी दिन पाएको भयो भने त अहो मान्नेले 15-20 हजार दियो त भने, अब खुबै दिए 2,000 3,000 दिनुपर्ने हो उसलाई। 2,000 3,000ले यहीँ केही पनि आउँदैन हेर्नुहोस्। खुबै दिए भाडा 2,000 3,000 दिनुपर्ने हो। त्यो पनि अब मेरो तलब यहीँ ठिकै हुन्छ। घरमा पनि त्यत्रो तलब अब छोराले सोध्छ, आइमाईले सोध्छ, त्यत्रो तलब के गर्नुहुन्छ बुवा भन्छ। अब आइमाईले पनि मलाई के 1.5 लाख खान्छ भन्ने परेको रहेछ, छोराले पनि 1.5 लाख रुपियाँ खान्छ भने 1.5 लाख कसरी खान्छु मैले? अब पिए म मेरो आइमाईले राखेको भए 30,000 बढी हुन्थ्यो, मैले पिए मेरो आइमाईले पनि राखेको छैन, मेरो छोराले राखेको छैन, त्यो अलगै 35,000 अलगै मान्छेले खान्छ, मैले खाने होइन कि त्यो मान्नेले जोडे आफ्नो आइमाईले राखेपछि अब 50-60 हजार त्यो भयो, 90,000 त्यो पुग्छ। अब पार्टीले 12-13 हजार दिन्छ, अर्को ट्याक्स 12-13 हजार त्यो काटिन्छ, 25,000 त्यो गइहाल्छ। भनेपछि चान्चुन 1,15,000 चान्चुन हो, यस्तै पुग्ने हो। अनि बैठक चलेको दिन भत्ता हो, अब कहिले चल्छ कहिले चल्दैन भत्ता पनि। भनेपछि अब घरबाट 20,000 भन्दा तल छैन। भनेपछि आखिर धान्न त गाह्रो छ नि त। भने अब एकजना बिरामी आयो भने एकजनालाई बाटो खर्च दिनु पऱ्यो भने आफूलाई हम्मे हम्मे भइहाल्छ। अब यति गरेर पनि ठिकै छ, केही भएन। तर ल फलानु त्यो गाउँमा ऊ परेको छ, यो विकासमा परेको छ है भनेपछि त्यो भन्न पनि सकिएको छैन। कसैको छोराछोरीलाई ल रोजगार दिएको छ है, तिम्रो छोरा 12 पास गरेर रहेछ, 14 पास गरेर रहेछ, तिम्रो छोरा फलानु ठाउँ जागिरे भयो भन्न पनि सकिएको छैन। अब अहिले अब त्यो सानो सानो विकास निर्माणको कुरा त अब स्थानीयले गरिराखेको छ, नगरेको त होइन, होइन। अब अहिले त के भइसक्यो भने अब स्थानीयमा गइसक्यो सबै बजेट, प्रदेशमा गइसक्यो भन्छन्। अब भएको बजेट अब त्यहाँ मेन मन्त्रीलाई चित्त बुझाइहाल्छन्, अरू बजेट त फेरि यति अहिले हेऱ्यौँ हेर्नुहोस्, यो हरेक बजेट यसरी सेटिङमा गएको छ, हरेक बजेट सेटिङमा गएको छ, त्यो कमिसन माथि आउने गएको छ, पाइहाल्छौँ नि हामी बजेट त। हामी त लामो समयसम्म मान्छे समाजमै बस्या न हो, बजेट कसरी जान्छ भन्ने कुरा, अर्थमन्त्रीले बजेट कसरी ल्याउँछन् हामी थाहा पाइहाल्छौँ नि। सामान्य भन्दा लाटोले पनि बुझ्ने कुरा हो नि त, सामान्यभन्दा सामान्य मान्छेले
पुरा कमिसनको सेटिङ मिलाएर बजेट आउँछ,
पुरै त्यसरी आइरहेको छ, हामी देखिहाल्छौँ नि बजेट।
दलालले बनाएको जस्तो बजेट भयो भन्नुभएको रहेछ नि तपाईँले।
हो त, दलाली गरेर आयो बजेट त हो, बिचमा त दलाली लागेकै छन् नि। म यसो हेरेँ बजेट, मैले हेर्दै थाहा पाइहालेँ नि, जो बजेट हामीले भनेकै छैनौँ त्यो बजेट छिर्याएको छ हेर्नुहोस् त्यहाँ।